आज जुन तपाईँको पार्टीकोबाट प्रस्तावित भावी प्रधानमन्त्री र तपाईँको पार्टीका वरिष्ठ नेता यहाँ आउँदै हुनुहुन्छ र सुदूरपश्चिमको यात्रामा गर्दै हुनुहुन्छ, कोहलपुरमा पनि आज भेटघाट कार्यक्रम छ, के लागिरहेछ, कस्तो लागिरहेछ, थोरै छोटकरीमा जानकारी गराइदिनु न।
त्यही त, अहिले उहाँ वास्तवमा सुदूरपश्चिमको अछामको लागि उहाँ आउनुभएको हो। त्यसकारण त्यो आउने क्रममा नेपालगञ्जको सचिवालयमा, क्षेत्र नम्बर 2 को सचिवालयमा र बाँके क्षेत्र नम्बर 1 को कोहलपुरमा रहेको यस सचिवालयमा चाहिँ केही समयलाई चाहिँ हामीले समय मिलाएका छौँ र उहाँ आउने जानकारी भइसकेपछि कोहलपुरको यो क्षेत्र नम्बर 1 मा अत्यन्त उत्साहजनक रूपमा यहाँका मतदाताहरूले उहाँलाई भेट्न चाहिरहनु भएको छ र सयौँको सङ्ख्यामा चाहिँ विभिन्न पार्टी परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आज चाहिँ सदस्यता लिने कुरा पनि धेरै साथीहरूले गरिरहनु भएको छ र यो उत्साहलाई चाहिँ अब सम्भव भएसम्म हामी सबैलाई बालेनजीसँग भेट गराउने प्रयासमा छौँ। तर छोटो समय मलाई लाग्छ उहाँले बढीमा आधा घन्टाभन्दा यहाँ समय दिने स्थितिमा हामीले देखिरहेका छैनौँ र यो आज उहाँ आएर केही कार्यक्रम गरिसकेपछि त्यसपछि हामीले फेरि यो निर्वाचनको आचार संहिता अनुसारको जुन एउटा कार्यक्रम हुन्छ त्यो कार्यक्रममा चाहिँ बालेनजीलाई र हाम्रो रवि लामिछानेलाई स्पेसल कोहलपुरमा ल्याउने हामीले कार्यक्रम छ। त्यो बेलामा चाहिँ आजभन्दा धेरै भव्यताका साथ हामीले कार्यक्रम गर्ने योजना बनाएका छौँ।
जस्तै तपाईँको पार्टीको नेता आउँदै हुनुहुन्छ, जस्तै के छ बाँके क्षेत्र नम्बर एक पनि हो अहिले यहाँ, होइन, के छ यो पटक घन्टी बज्छ त?
यो पटक त घन्टी त 100% बजिसक्यो र प्रत्येक जनताहरू चाहिँ घन्टीमा भोट हाल्नको लागि आतुर हुनुहुन्छ र अहिले चाहिँ हामीले केही भन्नु नै परेको छैन, उहाँहरू स्वस्फूर्त रूपमा हाम्रो सम्पर्कमा आइरहनु भएको छ। त्यस कारणले गर्दा कोहलपुरको के अरे बाँकेको क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले विजय घोषणा गर्न मात्रै बाँकी छ। जनताहरू चाहिँ आतुर छन् भोट हाल्न।
हस्, धन्यवाद।
हस्,
तपाईँलाई मिसन टुडेमा स्वागत छ।
नमस्कार, म राजेन्द्र साई।
आज जुन तपाईँका पार्टीका वरिष्ठ नेता र भावी तपाईँको पार्टीकोबाट प्रस्तावित प्रधानमन्त्रीको रूपमा अघि सार्नुभएका बालेन्द्र शाह आउँदै हुनुहुन्छ, यहाँ व्यापक तयारी पनि छ, के छ, कस्तो लागिरहेछ तपाईँलाई, थोरै जानकारी गराइदिनु न।
एकदमै राम्रो क्वेसन सोध्नुभयो। हामी बिहानैदेखि लागि परेका छौँ, सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुनुभएको छ। एकदमै उत्साहजनक उपस्थिति पनि देखिएको छ र साथीहरू जोडिने क्रममै हुनुहुन्छ र हाम्रो वेदरको समस्याको कारण जुन निर्धारित समय तोकिएको थियो कार्यक्रमको त्योभन्दा अलिकति हामी केही लेट हुन पुग्यौँ है। त्यसको लागि हामी सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई क्षमा प्रार्थी छौँ। र
के छ अहिले कोहलपुरमा यो राष्ट्रिय स्वतन्त्र पार्टीले अबको सरकार बन्छ त, बालेन सरकार, के लाग्छ?
एकदमै बुढादेखि युवासम्म यसो बुझ्दाखेरि चाहिँ हामीले घन्टी बजाउँछौँ जस्तो चाहिँ लाग्छ। सम्पूर्ण साथीहरू चाहिँ उपस्थित र उहाँहरूको मन भावना बुझ्दाखेरि चाहिँ यो पटक चाहिँ हामीले मत परिवर्तन गर्नुपर्छ भन्ने छ धारणा चाहिँ लाग्छ। हामी आजको यो चाहिँ सानो भेटघाट कार्यक्रम मात्रै रहेको छ र यहाँ हाम्रो बालेन शाह यहाँ आएर फेरि सुदूरपश्चिम जाने कार्यक्रम रहेको छ। त्यो भएको कारणले गर्दा एकछिन भेटघाट कार्यक्रम मात्रै हो र हामी लाग्छ हामी चाहिँ एकदमै नेक्स्ट कार्यक्रममा हामी चाहिँ राम्रो उपस्थिति देखाउँछौँ।
हस्, धन्यवाद।
Thank you.